छाती पिटेर एमसीसी पारित गर्छु भनेको छ भन्नुभयो नि, हो तिनै छातीमा युवाहरूले मुक्का बजार्ने छन्। युवा कसैको ठेक्का होइन। अब एमसीसी नेपालमा कुनै पनि हालतमा पास हुँदैन। गगन छोड्नुहोस्, यहाँ गगनभन्दा महागगन आए पनि आकाश आए पनि केही हुँदैन।
तर उनीहरू दिनुहोस् भन्न
एमसीसी पास नगर्नुहोस् भनेर उनको खुट्टा ढोक्ने हो, घाँटीमा समातेर सडकमा ल्याएर विद्रोह गर्ने हो। राष्ट्रघात गर्नेलाई नि यो देशमा अब हामी टिक्न दिँदैनौँ। त्यो युवाको नाममा कलङ्क हो। उनीहरू युवा होइनन्, युवाको ठेक्का लिइरहेका छन्। तपाईँ गगन थापा भन्नुहोस्, तपाईँ विश्वप्रकाश शर्मा भन्नुहोस्, तपाईँ रामकुमारी झाँक्री भन्नुहोस्, तपाईँ रविन्द्र मिश्र भन्नुहोस्, तपाईँ राजेन्द्र लिङदेन भन्नुहोस्, शून्य बनाउँछौँ। बहिरा छन् भने बिगुल फुकेर, शङ्ख फुकेर, घन्टी बजाएर छाती पिट्ने होइन, छातीमा गोली हानिन्छ।
त छाती पिटेर भनिरहेछ नि त।
तपाईँलाई लाग्दैन महाकाली सन्धि राष्ट्रघात हो कि राष्ट्रवाद हो? नै तपाईँलाई लाग्छ कि लाग्दैन?
अहिले सोच्नुहोस् न,
महाकाली सन्धि कसले गरे हो?
कसले गर्यो?
प्रधानमन्त्री को थियो? शेरबहादुर देउबा। तेरा छोराछोरी पठाइदिए, यहाँ म पढाइदिन्छु। हुस्कीका बोतलहरू बेलुका प्याक गरेर यसो विश्लेषकको घर पठाइदिने, अब दुई चार बिटा हरिया डलरले चटाममा हानिदिने। स्विस ब्याङ्कको प्रतिनिधि अनि कसको हुन्छ?
नेताकै छ भन्ने कसरी थाहा हुन्छ त?
तपाईँको छ त? तपाईँको स्विस ब्याङ्कमा पहुँच छ?
अनि नागरिक पनि अहिले त धनी भइसक्यो नि।
ए सर, तपाईँको स्विस ब्याङ्कमा पहुँच छ, मेरो छ, वा क्यामेराम्यानको छ, हेर्ने दर्शकको छ त? अब पैसा खाइसकेपछि अब एमसीसी पास गरेन भने कासिम सुलेमानी बनाइदिने हो कि भन्ने चिन्ता छ। बुझ्नुभयो नि? ए बाबा, मैले के भनेको छु भने साथीहरू नडराउ, कासिम सुलेमानी बनाउन सक्दैन, यहाँ आऊ, यहाँ मेरो घरमा आएर बस, म तल लुकाइदिन्छु भित्र। त्यस्तै पर्यो भने पैसा उठाउँला नि त, कति खाएको भन्नु पर्यो। यो राष्ट्रघाती सम्झौता चाहिँ पास नगर्यो भने मर्छु भनेको छ, कि त पैसा फिर्ता गरिदिन्छौँ उनीहरूको, हजुर पैसा भन्यो भने हामी 10 20 50 कति हो उठाएर 1000 रुपियाँ 200 कति हुन्छ त्यो डिभाइड गरेर उठाएर तिरिदिउँला अमेरिकाको। ज्यानको माया मार्दा हुन्छ। त्यसपछि जहाँ भेट्यो त्यही कुट्ने प्रोग्राम सुरु हुन्छ।
दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालमा स्वागत छ। दर्शकवृन्द, हामी फरक समय विभिन्न व्यक्तिसँग विशेष कुराकानी गर्छौँ। आज हामीसँग अभियन्ता र प्रखर वक्ता हेमराज थापा हुनुहुन्छ। पछिल्लो समय एमसीसी पास गर्नुपर्छ र गर्नु हुँदैन भन्ने जसरी दुई भागमा विभाजित एउटा जनमानस छ, उहाँहरूको प्रतिनिधित्व गर्दै एमसीसी राष्ट्रघाती हो, एमसीसी कुनै हालतमा पास गर्नु हुँदैन भनेर लामो समयदेखि आवाज उठाउँदै आएका उनै प्रखर वक्ता हेमराज थापासँग केही विशेष कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरौँ। हेमराजजी, स्वागत छ अनलाइन टिभी नेपालमा।
धन्यवाद, नमस्ते।
अब 3 महिनाभित्र एमसीसी कुनै हालतमा पास गर भनेर अमेरिकाले फेरि धम्की दियो, के भन्नुहुन्छ?
नेपालको युवा र नेपालका राष्ट्रवादी नागरिकसँग नेपालको नस्लीय र लम्पसारवादी सरकार मात्र होइन, अमेरिका पनि डराइरहेको छ र अमेरिकाले आजै पास गर भनेर दबाब दिन सकिरहेको छैन। अर्को महत्त्वपूर्ण कुरा, मिलेनियम च्यालेन्ज कर्पोरेसन कुनै मुद्दा होइन कि पेशी चढाउनका लागि सारेको सारै सारेको सारै सारेको सारै गर्नका लागि। 2074 साल भदौ 29 गते मिलेनियम च्यालेन्ज कर्पोरेसन नामक कम्प्याक्टमा एग्रिमेन्ट भयो र एग्रिमेन्ट अथवा साइन भइसकेपछि, सम्झौता भइसकेपछि 5 वर्षभित्र कार्यान्वयन गरिसक्नुपर्ने, निर्माण गरिसक्नुपर्ने भन्ने परियोजना अथवा त्यसका मापदण्डहरूलाई लत्याउँदै अमेरिकाले बारम्बार म तिमीलाई अनुदान दिन्छु, मेरो अनुदान लिदेऊ भन्ने आशय जसरी व्यक्त गरिरहेको छ र अमेरिकाको जुठो हड्डी खाएर नेपालमा भुकिरहेका अमेरिकाका वफादार एजेन्टहरू र कुकुरहरू जसरी त्यो हड्डी पाउने आशामा मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई पारित गर्छौँ भनेर लागिरहेका छन्, जो जो पारित गर्छौँ भनिरहेका छन्, जो एमसीसीको पक्षमा छन्, जो यो देशको राष्ट्रियतालाई लिलामी बेच्न खोज्छन्, जो यो देशको राष्ट्रियतालाई बन्धकी राख्न खोज्छन्, ती हरेक पात्रहरू अमेरिकाका एजेन्टहरू।
को हुन् त ती वफादार? तपाईँले भनेको को को सबै हुन्?
यो कुरा तपाईँले बुझ्दा हुन्छ। र नेपालको हरेक जो छन्, तपाईँ देउबा भन्नुहोस्, गगन थापा भन्नुहोस्, विश्वप्रकाश भन्नुहोस्, ओली भन्नुहोस्, अरू बाबुराम भन्नुहोस्, उपेन्द्र भन्नुहोस्, को को हुन् तिनीहरू सबै जो एमसीसीको पक्षमा छन्, ती हरेक पात्रहरू।
नाम भन्नुहोस् न, को को हुन्? तपाईँले जसलाई अमेरिकाका एजेन्ट भन्नुभयो ती त अहिले देशका सबैभन्दा राष्ट्रभक्ति आफूले आफूलाई भन्ने नेताहरू हुन्, जनताले मानेका छन्।
यो संसारको सबैभन्दा महान राष्ट्रवादी ठान्थे हिटलर आफूलाई। अशरफ घानी अफगानिस्तानको राष्ट्रपति हुनु अगाडि संसारको नामुद शिक्षाविद थिए।
अनि हेमराज थापाले ती राष्ट्रघाती हुन् भन्दैमा जनताले पत्याउन मान्छन् त?
किन नपत्याएको भए जनता आन्दोलन गर्थे? मलाई जनताले मलाई पत्याउने होइन नि, जनतालाई
तर केपी ओली I love you भनेर नारा पनि लगाइरहेछ नि।
रियालिटी पत्याउनु पर्यो क्या, जनताले reality पत्याउनु पर्यो।
केपी ओली I love you
लाउन छुट छ भने प्रधानमन्त्री छन् त शेरबहादुर देउबा, के गर्नुहुन्छ सर? देशको प्रधानमन्त्री हुनुहुन्छ। उहाँ महाकाली सन्धि चाहिँ पारित गर्ने चाहिँ टिमको प्रधानमन्त्री होइन र? आज महाकाली सन्धिका फाइदाहरू के, महाकाली सन्धिका पीडाहरू के, त्यसका एडभान्टेजेसहरू के त भन्दाखेरि केही पनि छैन। त्यसकारण राष्ट्रघात भन्ने कुरा कुनै तल्लो वर्गका मान्छे तपाईँ र मैले गर्ने होइन नि त। राष्ट्रघात भनेको खाडीमा काम गर्ने युवाहरूले, भारतमा काम गर्ने युवाहरूले, विदेशमा बस्ने युवाहरूले गर्ने होइन नि। जो जनताको काम गर्छौँ भनेर संसदीय व्यवस्थाका विकृत मनोविज्ञान पालेकाहरू र त्यो विकृत मनोविज्ञान बोकेर सिंहदरबारभित्र बसेर जनताको पैसा खाएर अथवा विदेशीहरूले दिएको हड्डी चाहिँ चाटेर त्यसमाथि झगडा गरेर बाँचिरहेकाहरूले चाहिँ राष्ट्रघात गर्ने हो। त्यसकारण तपाईँले प्रधानमन्त्री देख्नुहुन्छ होला, तपाईँले राष्ट्रपति देख्नुहुन्छ होला, मेरो त होइन, मेरो प्रधानमन्त्री होइन।
तपाईँको प्रधानमन्त्री होइन,
हामी यो संविधान परिवर्तन गर्नुपर्छ भनेर लागिरहेका छौँ, संसदीय व्यवस्थाको अन्त्य गर्नुपर्छ भनेर लागिरहेका छौँ। उहाँहरू माफियाहरूको प्रधानमन्त्री हो, उहाँहरू दलालहरूको प्रधानमन्त्री हो, उहाँहरू तस्करहरूको प्रधानमन्त्री हो, उहाँहरू क्यापिटलिज्म, क्रोनी क्यापिटलिज्म, पुँजीवादीहरूको प्रधानमन्त्री भएको हुनाले नेपालका जनता आज पनि स्वाधीन छैनन्, नेपालका युवा आज पनि स्वतन्त्र छैनन्।
तर जनता त KP Oli I love you, Sher Bahadur Deuba I love you भन्दैछन्, सडकमा आउँछ नि त भन्दैछन्।
कति जनताले भनेको छ, कति जनताले भनेको छ, अलिअलि समर्थक हुन्छन् नि।
अस्ति देख्नु होला चितवनमा देख्नु होला नि।
ए सर, देशैभरिबाट गाडीमा चाहिँ पैसा तिरेर खसी बोक्रा खाँदे जसरी मान्छे ल्यायो भने हुँदैनन् भने त्यो त भइहाल्छन् नि। अहिले हो र पछिल्लो 70 वर्षदेखि यिनीहरूले राजनीति गरिरहेका छन्, पछिल्लो 70 वर्षदेखि संसदीय व्यवस्थाका मतियार बनेर यिनीहरू हिँडिरहेका छन् भने अनि 20-25 हजार, 50-60 हजार, 1 लाख जनमानस उनीहरूसँग हुनु स्वाभाविकै हो नि। कतिपय आस्थाका आधारमा होलान्, कतिपय सेम्प्याथीका आधारमा त्यहाँ लागेका हुन्छन्, कतिपयका सांसद, मन्त्री, मेयर, उपमेयर, प्रधानमन्त्रीका आफन्तहरू हुन्छन्। अब कतिपय यो पार्टीले गरिहाल्छन् कि भनेर पनि त्यहाँ मान्छेहरू जोडिएका हुन्छन्। तपाईँले चितवनको कुम्भ मेलाको मात्रै कुरा गर्नुभयो, भिरकुटी मण्डपमा दुईटा दास मेलाहरू भए, अब अर्को पार्टीको फेरि हुँदैछ होला। मैले भन्न खोजेको कुरा के भने जसरी अमेरिकाले चैत्र के अरे अस्ति मङ्सिर 28 गते एमसिसीको बोर्ड बैठक बस्यो र त्यो बोर्ड बैठक बस्ने दिन नेपालमा हामीले संसद भवन हेरेका थियौँ र त्यो हेरिसकेपछि भोलि 6 गते उसले चाहिँ सरकारले अब टेबुलेसन गर्ने भन्ने कुरा चलिरहेको थियो, तर त्यो गर्न डराएर, युवासँग डराएर कार्यदल बनायो। झलनाथ खनाल, नारायण काजी श्रेष्ठ, ज्ञानेन्द्र बहादुर कार्कीको तिनजनाको चाहिँ एउटा कार्यदल गठन गर्यो हिजो। र आज मात्रै अमेरिकामा एउटा अब एमसिसीको बोर्डले चाहिँ एउटा इन्फर्मेसन सूचना सार्वजनिक गर्यो कि अब थप 3 महिना नेपाललाई हामी एमसिसी पारित गर्ने समयसीमा दिनेछौँ भनेर उनीहरूलाई धम्की दिएको छ। मैले जोड्न खोजेको कुरा के भनेदेखि नेपालका देउवा मात्रै होइन, अमेरिकाका जो बाइडन पनि नेपाली जनताको राष्ट्रियता र स्वाधीनतादेखि डराउँछन्। यो कुरामा तपाईँहरूले प्रश्न हुँदा हुन्छ।
जस्तो पछिल्लो समय एउटा सामाजिक सञ्जालमा गगन थापा, जसलाई चाहिँ धेरैले युवा नेता, नेपाल युवाहरूका ढुकढुकी भन्छन्, तपाईँहरू चाहिँ विशेष गरी नेपाल बनाउनुपर्छ, परिवर्तन गर्नुपर्छ भन्दै गर्दा युवाले युवा नेतालाई किन कन्भिन्स गराउन सक्नुहुन्न क्या तपाईँहरू?
गगन थापालाई मैले कन्भिन्स गर्ने हो र?
अनि तपाईँहरूले गर्नु मिल्दैन,
गगन थापाको आइडियोलोजीसँग म सहमत नै छैन।
तर आइडियोलोजी परिवर्तन
गगन थापाको विचारसँग म सहमत, विचार र आइडियोलोजीले मुलुक निर्माण हुने हो। तपाईँको जीवनको लक्ष्य पाल्न सक्नु भएन भने तपाईँ यो बुम बोकेर इन्टरभ्यू लिन आउन सक्नुहुन्न। तपाईँसँग आफ्ना जीवनका लक्ष्यहरू छन्, त्यो लक्ष्य र आइडियोलोजीमा निर्देशित भएर तपाईँ हिँड्ने हो। कोही पनि, हामी सबैजना। गगन थापा किन गर्ने गगन थापालाई हामीले कन्भिन्स?
तपाईँहरू कन्भिन्स किन गर्न सक्नुहुन्न? अनि
हामी परम्परागत राजनीतिक दललाई हामी मान्दै मान्दैनौँ, होइन?
एमसिसी पास नगर्नुहोस्, बोलिदिनुहोस् भन्नु,
एमसिसी पास नगर्नुहोस् भनेर उनको खुट्टा ढोक्ने हो, घाँटीमा समातेर सडकमा ल्याएर विद्रोह गर्ने हो। राष्ट्रघात गर्नेलाई नि यो देशमा अब हामी टिक्न दिँदैनौँ। एमसिसी नेपालमा कुनै पनि हालतमा पास हुँदैन। गगन छोड्नुहोस्, यहाँ गगनभन्दा महागगन आए पनि, आकाश आए पनि केही हुँदैन।
तर उनीहरू त छाती पिटेर भनिरहेछन् नि त।
छाती पिट्ने होइन, छातीमा गोली हानिन्छ। त्यो कुरा तपाईँ प्रष्ट रूपमा हेर्नुहोस्। ऋषि धमलासँगको इन्टरभ्यूको कुरा तपाईँहरू गर्दै हुनुहुन्छ होला। हामीले एउटा युवा हुनुको नाताले उनलाई पार्टीको महामन्त्री भइसकेपछि प्रष्ट रूपमा सामाजिक सञ्जाल मार्फत भए पनि हामीले बधाई दिएका छौँ, चाहे गगन थापालाई होला, चाहे विश्वप्रकाश शर्मालाई होला। आजभन्दा 200-300 वर्ष पुरानो ब्रिटेनले प्रतिपादन गरेको संसदीय व्यवस्थाको मतियार बनेर यदि कोही अमेरिकी एजेन्ट बनेर आउँदछ भने त्यो युवाको नाममा कलङ्क हो। उनीहरू युवा होइनन्, युवाको ठेक्का लिइरहेका छन्। तपाईँ गगन थापा भन्नुहोस्, तपाईँ विश्वप्रकाश शर्मा भन्नुहोस्, तपाईँ रामकुमारी झाँक्री भन्नुहोस्, तपाईँ रविन्द्र मिश्र भन्नुहोस्, तपाईँ राजेन्द्र लिङदेन भन्नुहोस्, यदि उनीहरू सुन्नुहोस् न ए सर, बधाई त हामीले पनि दिएका छौँ, हेर्नुहोस् न सोसियल मिडियामा।
तर राजेन्द्र लिङदेनलाई त पछिल्लो समय मानिसले ढुकढुकी मानिरहेका छन् नि।
तर राष्ट्रियताको पक्षमा एमसीसी खारेज गर्ने सवालमा युवाहरूको बिचमा उभिएन भने, दलालहरूको पक्षबाट यदि पक्ष पोषण गरियो भने, नेपालको राष्ट्रियता बेच्ने सम्झौतामा यदि कोही लाछाप ठोक्दछ भने, जसरी तपाईँले छाती पिटेर एमसीसी पारित गर्छु भनेको छ भन्नुभयो नि, हो तिनै छातीमा युवाहरूले मुक्का बजार्ने छन्। युवा कसैको ठेक्का होइन, अब युवा कसैको पेवा होइन, युवाले युवाको जस्तो काम गर्न सक्नु पर्यो। के गगन थापा तपाईँको मिडिया हेर्नुहुन्न? के गगन थापा सडकको आक्रोश सुन्नुहुन्न? के राजेन्द्र लिङदेनले यो कुरा सुन्नुहुन्न? के विश्वप्रकाश शर्मा यो कुरा सुन्नुहुन्न? के रविन्द्र मिश्रहरू यो कुरा सुन्नुहुन्न? के रामकुमारी झाँक्रीहरू यो कुरा सुन्नुहुन्न? सडकमा उनीहरूभन्दा बाहिर पनि युवाहरू छन्, कसैले कमजोर नठान्दा हुन्छ। यो कुरा गगन थापा र रामकुमारी झाँक्रीलाई राम्रोसँग थाहा छ। 62-63को जनआन्दोलनमा जब उनीहरूका टाउकामा तत्कालीन शाही तन्त्रले कटबास बजार्दथ्यो, त्यो बेला के उनीहरू दमेका थिए? के उनीहरू दबित भएका थिए? के उनीहरू डराएका थिए? युवा भनेको त्यति ठुलो शक्ति हो। आज नेपालका हरेक स्वाधीन युवाहरू, नेपालका हरेक राष्ट्रवादी युवाहरू, यो देशको स्वाधीनता चाहने युवाहरू, यो देशलाई समृद्धशाली बनाउने हरेक युवाहरू आज मिलेनियम च्यालेन्ज कर्पोरेसन नामक अमेरिकी साम्राज्य फैलाउने एउटा कम्प्याक्टको विरुद्धमा छन्। त्यसकारण युवाको आवाज नसुनेर नेपाली युवाको मत लिएर नेपाली युवाको नेता हो भनेर यदि कोही आफ्ना मालिक अमेरिकाका नेताहरूलाई खुसी बनाउनका लागि नेपालको प्राकृतिक स्रोत साधन लुटाउने सम्झौतामा लाछाप ठोक्दछ, सैछाप ठोक्दछ भने हामीले भनेका छौँ छातीमा हात राखेर छातीमा के अरे छाती ठोकेर एमसीसी पास गर्ने होइन, छाती ठोकेर मृत्युवरण गराउने नेपाली युवाले गराउने छन्।
तर तपाईँहरूको आवाज सडकमा आउँदा तपाईँहरूलाई लाठी बजारिन्छ, खेदाइन्छ, कुटिन्छ, खुट्टा भाँचिन्छ, अनि कसरी आन्दोलन सफल हुन्छ?
के ठुलो कुरा भयो? अहिले त लाठी मात्रै बजारिन्छ नि, लाठी मात्रै बजारिन्छ नि। काल कोठरीमा हालिन्थ्यो कुनै बेला युवाहरूलाई, किलो सेराटु अपरेसन चलाइन्थ्यो, भैरवनाथ गणहरू निर्माण गरिएका थिए, मान्छेलाई मृत्युदण्ड दिइन्थ्यो। तपाईँलाई थाहा छ नि, दशरथ चन्द्र ठाकुर धर्मभक्त माथेमा पुष्पलाल गङ्गालाल श्रेष्ठहरूलाई, सुखराज शास्त्रीहरूलाई डेथ पेनल्टी दिएको थियो, मृत्युदण्ड दिएको थियो। के नेपालका युवाहरू स्वाधीनताका लागि लड्न डराएका थिए? तपाईँलाई थाहा छ नि, इस्ट इन्डिया कम्पनीको साम्राज्यवादका विरुद्धमा लड्नका लागि, त्यो कोलोनियलाइजेसनका विरुद्धमा लड्दै गर्दा 70 वर्षको उमेरमा छातीमा तोप थापेका थिए भक्ति थापाले। 7 दिनसम्म नाला पानीको पानी काटियो, बलभद्र कुँवरहरू लड्न छोडेनन्। स्वाधीनता र स्वतन्त्रताका लागि नेल्सन मण्डेला 27 वर्ष जेल बसेका थिए, बीपीहरू दशकौँ जेल बसेका थिए। अनि तपाईँ आज एउटा कटबाँस हान्यो भने नेपालका युवाहरू डराउँछन् भन्ने कुरा लाग्छ तपाईँलाई? हामी कटबाँस सहन सक्ने इस्पातले निस्तेज भयो, आवाज निस्तेज भयो नै भएको छ।
तर निस्तेज पार्न खोजेको त हो नि, आवाज निस्तेज पार्न।
किन पारित गरेन त? भोलि 6 गते किन टेबुलेसन गर्दै छैन?
तर युवाको कुरा सुन्दै गर्दा त
किन गर्दै छैन? सुन्नुपर्छ, सुन्ने बनाउँछौँ। बहिरा छन् भने बिगुल फुकेर, शङ्ख फुकेर, घन्टी बजाएर विद्रोही स्वरहरूलाई चाहिँ उन्मुक्त बलियो बनाएर चाहिँ सुन्ने बनाउँछौँ। यदि बालुवाटार बहिरो छ भने, यदि गगन थापाका कान फुटेका छन् भने, यदि विश्वप्रकाश शर्मा, रविन्द्र मिश्रहरू, रामकुमारी झाँक्रीहरू, त्यसै गरी राजेन्द्र लिङदेनहरू कान सुन्दैनन् भने ENT अस्पतालमा भर्ना गरौँ, कान सुन्ने बनाऊ। हामी सुन्ने बनाउँछौँ। सुन्नुपर्छ। हामीले राज्य मागिरहेका छैनौँ, हामीले देश बेचौँ भनिरहेका छैनौँ, हामीले राष्ट्रघात गरौँ भनिरहेका छैनौँ। हामी भनिरहेका छौँ हाम्रो देशको प्राकृतिक स्रोत साधनमा हाम्रो पहुँच हुनुपर्छ। यो पुर्खाले विरासतमा छोडेर गएको प्राकृतिक स्रोत साधन हो। कसैले लुट्न खोज्दा पनि लडेर सिमानामा मृत्युवरण गरेर बचाएको प्राकृतिक स्रोत साधनलाई आज अमेरिकाले जब संसारभरि अमेरिका हतियार बेच्न थाल्यो, संसारभरि अमेरिका वार गर्न थाल्यो, बाँकी हरेक विश्वबाट आफ्नो अस्तित्व गुमाउँदै गएपछि बाँकी विश्वमा आफ्नो प्रभुत्व जमाउनका लागि मिलेनियम च्यालेन्ज कर्पोरेसन नामक एउटा कम्प्याक्ट डिजाइन गरेर संसारभर छिर्न खोजिरहेको छ र प्राकृतिक स्रोत साधनलाई कब्जा गर्न खोजिरहेको छ भने त्यसरी लडेर बचाएको हाम्रो प्राकृतिक स्रोत साधन हामी कसैलाई सित्तैमा दिने सम्झौता कुनै पनि हालतमा पारित गर्न दिँदैनौँ। हामीले भनेका छौँ, हामी कपालमा मृत्युको कफन बाँधेर सडकमा उत्रिरहेका मान्छे हो। नेपालको संविधानमा नागरिकका कर्तव्यहरू प्रष्ट रूपमा लेखिएको छ कि हामी वर्दी बिनाको सिपाही हो। वर्दी लाएका सिपाहीको कर्तव्य सिमानामा उभिएर राष्ट्रलाई बचाउनुहुन्छ भने हामी वर्दी विहीन सिपाहीहरूले देशभित्र हुने हरेक अन्याय, अत्याचार, व्यथिति, कुसंस्कार विरुद्ध अथवा राष्ट्रघातका विरुद्ध सशक्त प्रतिरोध गर्नका लागि तयार हुनुपर्छ र देश बचाउने संविधान प्रदत्त अधिकारलाई पालना गर्नुपर्छ भन्ने मान्छे तपाईँ कडमास, तपाईँ बुट, तपाईँ दुई चारवटा लाठीसँग हामीलाई धम्काउने, डराउने
अब 3 महिना अवधि दिएको छ, यो 3 महिनामा तपाईँहरूको लडाइँ के हुन्छ अथवा अब के गर्नुहुन्छ तपाईँ?
केही हुँदैन। एमसिसी पारित हुँदैन। यो कुरा तपाईँ प्रश्न भन्नुहोस्।
यदि गऱ्यो भने
के गर्यो भने
एमसिसी पास।
जीवनलाई राजीनामा दिन तयार हो भनिदिनुहोस्। को को हुन् एमसिसीका पक्षधरहरू? हामीले भनेका छौँ हामी अमेरिकातिर लखेट्छौँ, हामी एक रुपियाँ पनि लिँदैनौँ। जोलाई जोलाई अमेरिका प्यारो लाग्छ, जोलाई जोलाई नेपाल ठिक लाग्दैन, जस जसलाई नेपालको प्राकृतिक स्रोत साधन बेचेर अमेरिकामा घर बनाउने जसले जसले सपना पालेका छन्, बरु फ्री भिसा हानिदिउँ, टिकटको पनि व्यवस्था गरिदिउँ, तिनीहरूलाई अमेरिका पठाइदिउँ, हामी स्वाधीन हौँ, हामी स्वतन्त्र हो।
तर तपाईँलाई थाहा छ नि, अहिले तपाईँले यसो भन्दै गर्दा जसलाई भन्दै हुनुहुन्छ उहाँहरू शक्ति र सत्तामा हुनुहुन्छ
रावणसँग 10वटा टाउका थिए, सम्झिनुहोस् कति शक्तिशाली थियो। हिटलर यो संसार जितिदिन्छु भन्थे। तपाईँलाई थाहा छ नि, बेलायत, रसिया र अमेरिकालाई एकैचोटि आक्रमण गर्थ्यो हिटलरले। के भयो तिनीहरूको हालत? के यिनीहरू कायर हुन्? के गगन थापा कायर हुन्? के विश्वप्रकाश शर्मा कायर हुन्?
भनेको शक्तिलाई परास्त।
गलत शक्तिको मिसयुज गर्यो भने, शक्तिलाई गलत तरिकाले परिभाषित गर्यो र व्याख्या गर्यो भने त्यस्ता मान्छेहरू क्षीण भएर जान्छन्, त्यस्ता मान्छेहरू पतित भएर जान्छन्, त्यस्ता मान्छेहरू हराएर जान्छन्। र अर्को इम्पोर्टेन्ट कुरा हामी तपाईँलाई के भन्न चाहन्छौँ भने यो संसारमा सबैभन्दा ठुलो शक्ति र तागत भनेको युवा हो, सबैभन्दा ठुलो शक्ति र तागत भनेको जनता हो। हामीले भनेका छौँ हामी मृत्यु स्वीकार्न तयार छौँ, तर राष्ट्रघात अब नो मोर, किमार्थ हामी राष्ट्रघात हुन दिँदैनौँ। यो कुरा तपाईँको सिंहदरबार र बालुवाटारमा बस्ने शासकहरू जो अमेरिकी गुलाम मनोविज्ञानबाट हुर्किरहेका छन् तिनीहरूलाई सुनाइदिनु होला।
यतिन्जेलसम्म एमसिसी रोकिनुको कारण युवाको आवाज नै हो त।
अरू के हो त? जनताको डर, युवाको आवाज, तपाईँहरूका बुम, तपाईँहरूका क्यामेरा, तपाईँहरूका प्रश्न, हाम्रा चाहिँ बलिदानी, हाम्रा चाहिँ स्वाभिमान, हाम्रा चाहिँ पिटाई अथवा त्यो हामीले जे सहेका छौँ ती हरेक कुराहरू नै एमसिसीलाई रोक्ने मुख्य कारक तत्त्वहरू हुन्। यसो भन्दै गर्दा हामी विकास विरोधी मान्छे होइनौँ। हामीले भनेका छौँ, हामीले के भनेका छौँ भने हाम्रो देशलाई विकसित बनाऊ, तर अरू आएर विकसित बनाइदिन सक्दैन, अरू आएर देश डेभलप गर्न सक्दैन, अरू आएर हाम्रो घर बनाइदिने होइन, उसले त लुट्न आउने हो, ऊ त ठग्न आउने हो। बिना स्वार्थ तपाईँ चाहिँ नि ग्रान्ट भन्छन्, यहाँ इन्भेस्टमेन्ट भनेको छ। MCC is the good investment for the American people. Investment भनेको के हो? लगानी हो। लगानी कहाँ लगाइन्छ भने जहाँबाट प्रतिफल आउँछ त्यो ठाउँमा लगानी लगाइन्छ। अनि अमेरिकाको लगानी लगाउने ठाउँ हो यो। अमेरिकाले लगानी लगाएर 50 अर्ब लगानी लगाइदिएर खरबौँ रुपियाँ बेनिफिट लैजाने ठाउँ हो नेपाल भनेको। हामी अमेरिकाका कठपुतली हौँ, हामी कसै साम्राज्यवादीको प्रयोगशाला हौँ। हामीसँग रगत छ, हामीसँग साहस छ, हामीसँग इमान छ, हामीसँग विद्रोह गर्ने चेत छ। र हामीले भनेका छौँ सबैभन्दा ठुलो कुरा हामी मान्छे हौँ। जस्तो मान्छे अमेरिकाका हुन् त्यस्तै मान्छे हामी हौँ। होला अमेरिकासँग डर शेरबहादुर देउवालाई होला, अमेरिकासँग डर बाबुराम भट्टराईलाई होला, अमेरिकासँग डर उपेन्द्र यादवलाई होला, अमेरिकासँग डर गगन थापा र विश्वप्रकाश शर्माहरूलाई होला। उनीहरूलाई लाग्दो होला गगन थापा, विश्वप्रकाश शर्मा, देउबा, बाबुराम, उपेन्द्रहरूलाई के लाग्दो होला भने हामी अमेरिकाको राष्ट्रपतिभन्दा दोस्रो दर्जाको नागरिक हौँ। त्यसकारण हामी उनीहरूसँग आँखामा आँखा जुदाएर प्रश्न गर्न सक्दैनौँ। उनीहरू भनेका संसारका यस श्रेणीका मान्छे हुन्, हामी दास हौँ भन्ने लाग्छ होला, तर हामीलाई, हामी स्वाधीन युवालाई, तपाईँलाई, मलाई, हामी हरेकलाई लाग्छ हामी स्वतन्त्र नागरिक हो। जस्तो शैली र सोच अमेरिकी नागरिकहरूको छ त्यस्तो हामी पनि सोच्न सक्छौँ, त्यस्तो हामी पनि गर्न सक्छौँ।
तर हेमराजजी, यी कुराहरूले गर्दा दुई देशबीचको सम्बन्धै बिग्रिन्छ भनेर नेता
हामीले सम्बन्ध बिगार्न चाहेकै छैनौँ भने ए तेरो सहयोग लिँदैन शर्तसहितको भन्यो भने कसरी सम्बन्ध बिग्रिन्छ भने? म तेरो शर्तसहितको देश लुट्ने सहयोग लिँदैन भन्यो भने कसैले सम्बन्ध बिगार्न खोज्छ भने अनि देशै दिएर सम्बन्ध सुधारिदिने? उसलाई अमेरिकाको एउटा प्रान्त बनाइदिए पनि खुसी होला अमेरिका त।
होइन?
लेन्डुप दोर्जे प्रवृत्तिका मान्छेहरूले बोल्ने हो क्या त्यो। मैले यहाँनिर सुन्नुहोस् है तपाईँ, जुन नेता कुन कुन नेताले त्यो भनिरहेका छन् तिनीहरू लेन्डुप दोर्जेका अवतारहरू हुन्।
तर हेमराजजी, लामो समय जेल जीवन बिताएका, देशका लागि जीवन समर्पण गर्छु भनेका नेताहरूले पनि राष्ट्रघातको पक्षमा बोल्लान् र अथवा त्यस्तो लाग्दो हो र भन्ने पनि कहिलेकाहीँ लाग्दैन। अब केपी शर्मा ओली
तपाईँलाई लाग्दैन महाकाली सन्धि राष्ट्रघात हो कि राष्ट्रवाद हो? नै तपाईँलाई लाग्छ कि लाग्दैन?
अहिले सोच्नुहोस् न,
महाकाली सन्धि कसले गरे हो?
कसले गरे?
प्रधानमन्त्री को थियो? शेरबहादुर देउबा। सन्धि कार्यदलको अध्यक्ष को थियो? केपी शर्मा ओली। उनीहरूलाई त आज पनि के लागिरहेको छ भने मैले राष्ट्रवादी काम गरिरहेको छु लागिरहेको छ क्या। युवालाई विदेश कसले बेचिरहेछन्? सम्झौता कसले गरिरहेछन्? यिनीहरूले गरिरहेछन्। के लागिरहेको छ भने हामीले राम्रै काम गऱ्यौँ, रेमिटेन्स भित्राइरहेका छौँ जस्तो लागिरहेको छ क्या। र सुन्नुहोस्, जेल नेल बस्यो होला वान्स अपन अ टाइम, बुझ्नुभयो नि, once upon a time there was, त्यहाँ थियो। तर आजको डेटमा हामी राष्ट्रघाती हुन दिँदैनौँ। बहस गरौँ न, हामी छलफल गरौँ न। जङ्गलमा विभिन्न किसिमका जडीबुटीहरू हुन्छन्, कुन चाहिँ ओखती हो कुन चाहिँ विष हो भन्ने कुरा छुट्याउन सकेन भने मान्छे मर्न सक्छ।
तर तपाईँहरूको कुरा लिनै तयार हुँदैनन् क्या नेताहरू, ए यिनीहरू भन्छन् भन्छन् मात्रै।
लिँदैनन् भने सकिन्छन्। के सोचेको तपाईँले? तपाईँको युट्युबलाई आजभन्दा 5 वर्ष अगाडि कर्पोरेट मिडियाका मान्छेहरू मिडिया मान्न तयार थिएनन्। के फरक पर्यो सर? फरक चाहिँ के पर्यो? आज घाटा कसलाई भयो? तिनै कर्पोरेट मिडियालाई घाटा भयो, ठुल्ठुला टेलिभिजनहरूलाई। आफ्नो टेलिभिजन सो चल्न छोडेपछि भिडियो कहाँ हाल्न थाले? युट्युबमा हाल्न थाले नि। केही फरक पर्यो? केही परेन नि। मानेन भने हराउँछन्, डिसापियर हुन्छन्। इभोल्युसन अनुसार चल्न सकेन भने एक समयमा यो संसारको सबैभन्दा ठुलो जीव को थियो? डाइनोसर थियो। इभोल्युसन अनुसार चल्न सकेन, क्रम विकास अनुसार आफूलाई एडजस्ट गर्न सकेन, हरायो। अब युवाले राष्ट्रियताका कुरा गर्दा, स्वाधीनताका कुरा गर्दा, देश बनाउने कुरा गर्दा यदि कोही मान्छे युवाको कुरा सुन्दैन, युवाको कुरा मान्दैन भने हराउँछ, लोप हुन्छ। तर हामी राष्ट्रघात गर्न दिँदैनौँ भनेर प्रष्ट रूपमा भनिसक्यौँ। हामी देउबासँग होइन, ताल पर्यो भने अमेरिकासँग लड्न पनि तयार छौँ। यो कुरा स्वाधीनता र राष्ट्रवाद, राष्ट्रियता कसैको सानो ठुलो हुँदैन। अमेरिका भनेको भगवानहरूको देश, हामी भनेको गुलामहरूको देश होइन। अमेरिकाका नागरिकहरू जत्तिकै विश्वमा स्वतन्त्र छन् त्यत्तिकै हामी पनि स्वतन्त्र छौँ। अमेरिकाको सहयोग लिने कि नलिने अथवा अमेरिकाको साम्राज्यवादलाई स्वीकार्ने कि नस्वीकार्ने भन्ने निर्णय गर्न नेपालको संसद, नेपालको संविधान स्वतन्त्र छ। अनि तपाईँ भन्नुहुन्छ यो चाहिँ दुई देशबिचको सम्बन्ध बिग्रिन्छ, तपाईँको कुरा सुन कसरी बिग्रिन्छ? अस्ति कोरोनाको खोप दियो, संसदबाट पारित गर्नु पर्यो।
तर नेताहरूले त्यही भनिरहेछन्, युवाहरूले बोले अब सम्बन्ध।
खान नपाएर हो भने अमेरिकाको बारेमा राम्रो बोलिदियो भने, तेरो एमसिसी ठिक छ भनिदियो भने, अमेरिकाका मान्छेहरू त भगवान हुन् नि भनिदियो भने, अमेरिका भनेको त संसारको नम्बर 1 कन्ट्री हो नि भनिदियो भने, ल आइजा नि त आइजा, भिसामा अमेरिकातिर आइजा, तेरा छोराछोरी पठाइदिए यहाँ म पढाइदिन्छु, हुस्कीका बोतलहरू बेलुका प्याक गरेर यसो विश्लेषकको घर पठाइदिने, अब दुई चार बिटा हरिया डलरले चटाममा हानिदिने, बुझ्नुभयो नि? त्यो गरिदिन्छ नि त। त्यो गऱ्यो भने काठमाडौँमा बस्न पनि पाइयो, कोट लाउन पनि पाइयो, बेला बेला सुकिलो मुकिलो भएर अमेरिका घुम्न पनि पाइयो, गाडी पनि चलाउन पाइयो। त्यति बोलिदिएन भने सुक्यो। अब शेरबहादुर देउबाको आर्थिक स्रोत उनकी श्रीमतीले चलाउने आइएनजिओहरूबाट। अब उनकी श्रीमतीका आइएनजिओको डोनरको अमेरिका। अब देउबाले अमेरिकाको विरोध गर्यो भने आइएनजिओमा पैसा त आएन, पैसा नआयो भने सुकेन, काम गर्ने बानी छैन, हलो जोत्ने बानी छैन, मेहनत गर्न सक्ने क्यापासिटी छैन, उद्योग छैन, कल कारखाना छैन। बुझिराख्नु भएको छ नि के भनिरहेको छु भन्ने कुरा। त्यसकारण केही सीमित मान्छेहरू जो हिजोदेखि आजसम्म स्वार्थी थिए, जो हिजोदेखि आजसम्म भ्रष्ट छन्, जो हिजोदेखि आजसम्म देश बेच्न उद्धत छन्, जसले बारम्बार गण्डक सम्झौता, कोशी सम्झौता गरिरहेछन्, जो लिपुलेख लिम्पियाधुरा कालापानीमा जनगणना गर्न सक्दैनन्, जो मेन पावर खोलेर युवालाई विदेश पठाइरहेका छन्, जो नेपालमा युवालाई रोजगारी दिन सकिरहेका छैनन्, अनि तिनी मान्छेहरूले अब नेपाल र अमेरिका बिचको सम्बन्ध बिग्रिने भयो, खर्ल्याप खुर्लुप हुने भयो भन्ने कुरालाई साँच्ची मानेर तपाईँ मसँग प्रश्न सोध्न आउन मिल्दैन क्या तपाईँले। अर्को कुरा, जो जो त्यस्तो नेता सुन्नुहोस् न, जो पाइयो भने यो पनि सोधिदिनुहोस् न, स्विस बैङ्कको 46 अर्ब कसको हो भनेर।
तर उनीहरूले भनेको कुरा त यसो भनिरहेछन् हेमराजजी भन्न त पाइयो नि त,
अमेरिकाले 50 करोड डलर दिने है, 50 अर्ब रुपियाँ प्रमाण नभएर स्विस ब्याङ्कले भन्छ त।
तर त्यो प्रमाण छ।
अनि त्यो त उसले त स्टेटमेन्ट जारी गर्ने हो नि त, कुन देशको कति पैसा हाम्रो बैङ्कमा यसपालि छ भन्ने कुरा स्विस ब्याङ्कको प्रतिनिधि।
तर नेताकै छ भन्ने कसरी थाहा हुन्छ त?
अनि कसको हुन्छ? तपाईँको छ त, तपाईँको स्विस ब्याङ्कमा पहुँच छ।
अनि नागरिक पनि अहिले त धनी भइसक्यो नि,
ए सर, तपाईँको स्विस ब्याङ्कमा पहुँच छ, मेरो छ, वा क्यामेराम्यानको छ, हेर्ने दर्शकको छ त। कसको पैसा हो त्यो? यहीँ राख्नु पर्यो नि, यहाँ बैङ्क छैनन्। त्यो त कालो धन हो, ट्याक्स नतिर्ने पैसा हो, भ्रष्टाचार गरेको पैसा हो, ठगेको पैसा त्यहाँ राखेको हो नि त। क्र्याप झ्याप पारेर ल्याउनु पर्यो नि त। 46 अर्ब रुपियाँ त त्यहीँबाट आउँदो रहेछ त। 75 अर्ब रुपियाँ लोन तिर्दैन भन्छ एनसिएलले, किन तिरु भन्छ? तिमीहरूलाई चुनाव खर्च मैले 5-5 अर्ब रुपियाँ सबैलाई बाँडेर दिने, अहिले म तिमीहरूलाई कर तिरु भन्छ, अनि कर उसले तिर्दैन, अनि त्यो पैसा त्यहाँ छ। अनि तपाईँ चाहिँ उनीहरूले अमेरिकासँगको सम्बन्ध बिगार्ने भयो भनेर प्रश्न सोध्नुहुन्छ, सोधिदिनुहोस् न, स्विस ब्याङ्कको पैसा कहिले ल्याउँछौ, एनसिएलको पैसा कहिले उठाउँछौ, वाइट बडीको पैसा कहाँ गयो, एयरपोर्टको सुन कहाँ गयो,
उहाँहरूले त यस्तो यो कुरा हुँदै होइन, वाहियात प्रश्न नगर्नुहोस् भनिदिनुहुन्छ नि।
कहाँ गयो त पैसा? ट्रान्सप्यारेन्सी इन्टरनेसनलको रिपोर्टमा अहिले पनि साउथ एसियन कन्ट्रीमा तेस्रो मुलुकमा छ नेपाल भ्रष्टाचार गर्नेमा। मजा खेलठट्टा हो त्यो भने रमाइलो हो? किन बन्दैन त यो देश? कहाँ जान्छ? 17 खर्ब रुपियाँको बजेट हुन्छ, कति बेरोजो हुन्छ, कति फर्चुएट हुन्छ, कहाँ जान्छ पैसा, किन काम हुँदैन त्यो भनेर हुन्छ। हो त्यही भएर त हामी के भनिरहेका छौँ भने नेपालको संविधानले नै स्पष्ट रूपमा यिनीहरूलाई छाडा छाडेको साँडे हुन्छ नि, त्यस्तो बनाइसक्यो। लुट, ठग, भ्रष्टाचार गर, करप्सन गर भनिरहेको छ। अर्को कुरा तपाईँले सम्बन्ध बिग्रियो भन्नुहुन्छ नि, बिग्रिएको छैन। सम्बन्ध कहाँ बिग्रेको छैन भने यिनीहरू डराइरहेका छन्। यिनीहरू कसरी डराइरहेका छन् भने अब अमेरिकाको पैसा खाइसक्यो, हस् हजुर एमसिसी पास गर्छौँ नि हजुर महामहिमज्यू होइन भनेर पैसा खाइसक्यो। अब पैसा खाइसकेपछि अब एमसिसी पास गरेन भने कासिम सुलेमानी बनाइदिने हो कि भन्ने चिन्ता छ, बुझ्नुभयो नि? ए बाबा, मैले के भनेको छु भने साथीहरू नडराउ, कासिम सुलेमानी बनाउन सक्दैन, यहाँ आऊ, यहाँ मेरो घरमा आएर बस, म तल लुकाइदिन्छु भित्र। त्यस्तै पर्यो भने पैसा उठाउँला नि त, कति खाएको भन्नु पर्यो। 1 अर्ब, 2 अर्ब, 3 अर्ब, 4 अर्ब, 10 अर्ब, कति रुपैयाँ अमेरिकाको नेपालका नेताहरूले खाएको छ एमसिसी पास गर्छौँ भन्ने शर्तमा। जनताको अगाडि आएर माफी मागेर हात जोडेर आदरणीय देशवासी जनता युवा साथीहरू गल्ती भयो, हामीले पैसा खाइसक्यौँ, अब हामीलाई तनाव छ, फतिमा सुमार पनि आइन्, उपसहायक विदेश मन्त्री पनि आए, दबाब दियो, उताबाट दबाब छ हजुर, यो राष्ट्रघाती सम्झौता चाहिँ पास नगऱ्यो भने मर्छु भनेको छ, कि त पैसा फिर्ता गरिदिन्छौँ उनीहरूको हजुर पैसा भन्यो भने हामी 10 20 50 कति हो उठाएर 1000 रुपियाँ 200 कति हुन्छ त्यो डिभाइड गरेर उठाएर तिरिदिउँला अमेरिकाको, ठुलो कुरै छैन नि त, के गाह्रो कुरा भयो त। तर हामीले भन्न खोजेको कुरा के हो भने नेपालको संविधानमा माथि राखेर संसदबाट पारित गरेर है, अनि तपाईँको चाहिने लेखा परीक्षणका कुरा हुन्न, अडिटका कुरा हुन्न, होइन, नेपालको जुडिसेक्सनबाट इम्युन रहने कुराहरूलाई स्वीकारेर यस्तो किसिमको राष्ट्रघाती सम्झौता पारित नगर भनेर हामी भनिरहेका छौँ।
अन्तिममा छौँ, अन्तिममा जाँदा जाँदै एमसिसी जो जो पास गर्ने मनस्थितिमा हुनुहुन्छ उहाँहरूलाई केही सुझाव दिनुहुन्छ?
हेर्नुहोस् साथीहरू, यो देश तिमीहरूको मात्रै होइन, यो देश हाम्रो पनि हो, यहाँ हामी पनि छौँ, हामी पनि लागिरहेका छौँ राम्रोका लागि, समृद्धिका लागि, विकासका लागि। हामीले सिधा राम्रो तरिकाले धेरैचोटि आन्दोलन गरिसकेका छौँ, प्रष्ट रूपमा भनिसकेका छौँ। अहिले यही अन्तर्वार्तामा पनि तपाईँ पछि एकचोटि अन्तर्वार्ता पब्लिस पछि कमेन्ट हेर्नुहोला, सबैजनाले नो एमसिसी भन्नुहुन्छ। यत्रो लाखौँ करोडौँ युवा नागरिकहरू, सोसियल मिडिया चलाउनेहरू सबैजना नो एमसिसी भनिरहेका छन्। यति भन्दा भन्दै पनि जनताको कुरा नसुनेर, जनताको कुरा नबुझेर छाती ठोकेर एमसिसी पास गर्छौँ कसैले भन्छ भने तिमीहरूसँग हामी जीवन र मृत्युको लडाइँ लड्नेछौँ। हामीले प्रष्ट रूपमा भनेको, तिमीहरूले ज्यानको माया मार्दा हुन्छ, त्यसपछि जहाँ भेट्यो त्यही कुट्ने प्रोग्राम सुरु हुन्छ। हामीले त यसै पनि, हामीले मैले तपाईँलाई अघि पनि भने नि, हामी मृत्युको कफन बाँधेर यो देशको स्वाधीनता बचाउने प्रण गरेर कसम खाएर निस्किएका मान्छे हौँ। हामीलाई डर छैन। अब हामी मर्नु परे पनि गौरवका साथ मर्छौँ यो राष्ट्रियताका लागि, यो स्वाधीनताका लागि। कसैले अगाडिबाट आएर छातीमा गोली हान्छु तँलाई भन्यो भने हामी हाँसी हाँसी स्वीकार्छौँ। र तिमीहरू जति लोभी छौ नि, तिमीहरूलाई शान्तिपूर्वक भन्दा लागेन भने तिमीहरूसँग हामी वारपारको सिचुएसन ल्याउँछौँ। तिमीहरू कुन डेरामा बस्छौ, कुन टोलमा बस्छौ, कुन घरमा बस्छौ, कुन निर्वाचन क्षेत्रबाट आएका हौ, कहाँ कति बेला तिमीहरू एक्सर्साइज गर्न जान्छौ, कुन भट्टी र कुन चाहिँ क्याफेमा बसेर तिमीहरू जाँड खान्छौ, कति बेला तिमीहरू दूतावास छिर्छौ, एक एक हिसाब किताब टाइमिङ सेड्युल निकालेर ठाउँ ठाउँमा तिमीहरूलाई चाहिँ कालो मुसो लाउने कि मुक्का प्रहार गर्ने कि त्यो अभियान सुरु गर्नुभन्दा अगाडि नै सचेत हौ, होइन भने त्यो सामना गर्न तयार हौ। नेपालको सत्ता चाहिँ तिमीहरूबाट खोसेर युवाको हातमा ल्याउनका लागि हामी तयार छौँ।
हस् हेमराजजी, समयको लागि धेरै धेरै धन्यवाद।
नो एमसिसी, धन्यवाद, नमस्कार।